डाक्टर गोविन्द तामाङज्यू, गल्छी गाउँपालिकाका आदरणीय उपाध्यक्षज्यू, शैक्षिक क्षेत्रमा लामो समय व्यतीत गर्दै विभिन्न सङ्घ संस्थाको नेतृत्व गरेर यहाँसम्म आउनुहुने सम्पूर्ण उपस्थित मान्यजनहरू र मेरो आदरणीय गुरुहरूमा म नेपाल कम्युनिस्ट पार्टी एमालेको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। आज कार्यक्रमको नाम अन्तर्क्रिया छ, तर एकहोरो यहाँबाट भाषण मात्रै गइरहेको छ। मलाई लाग्छ यो बोल्ने सन्दर्भमा यहाँ अगाडि बस्ने सम्पूर्णले यदि बोल्ने समय पाउने हो भने 1 घन्टा 2 घन्टा बोल्न सक्नुहुन्छ, तर यसको उपलब्धि के हो भन्ने बुझ्न जरुरी छ। आज हामीसँग यो राष्ट्रको शिक्षा नीति बनाउने तहमा काम गरिरहनुभएका विज्ञहरू आइरहनु भएको छ। आज विशेष त हामीले उहाँहरूबाट सिक्ने हो र त्यो सिकेका कुरालाई हामीले भोलि यस्तै फोरम जम्मा पारेर तपाईँ हामी बसेर त्यसलाई नीतिमा परिणत गर्न सकियो भने बल्ल आजको यो हाम्रो अन्तर्क्रिया कार्यक्रमले औचित्य पुष्टि हुन सक्छ। त्यसो भएको हुनाले म धेरै समय लिन्न, मेरो समय म उहाँहरूलाई दिन चाहन्छु र थोरै एक दुईवटा बुँदा चाहिँ भन्न चाहन्छु। आज हामी अलिकति नकारात्मक बढी भइरहेका छौँ जस्तो मलाई लाग्छ। सर्वप्रथम हामी सकारात्मक सोचका साथ अगाडि बढ्न सक्यौँ भने यही समाजले नेतृत्व गरेको संस्थागत विद्यालयको पढाइ उन्नतितर्फ उन्मुख हुने अनि यही समुदायले नेतृत्व गरेको सामुदायिक विद्यालयको पढाइ दिन प्रतिदिन खस्कँदै जाने कुरा के हो? यो नकारात्मक कुराको जरोले गर्दा यसलाई प्रश्रय दिइरहेको छ। त्यसो भएको हुनाले हामी सर्वप्रथम सकारात्मक सोचका साथ अगाडि बढौँ। हाम्रो समाजलाई उन्नतितर्फ लानका निम्ति हामीले शैक्षिक संस्थाहरूलाई अब्बल बनाउन सक्यौँ भने त्यही शैक्षिक संस्थाले नै हो देशको ठुला ठुला डाक्टर उत्पादन गर्ने, इन्जिनियर उत्पादन गर्ने। त्यसो भएको हुनाले हामीले शैक्षिक संस्थालाई बलियो बनाउन जरुरी छ। विद्यार्थीहरूलाई सिक्ने र सिकाउने प्रक्रियामा हामीले जोड दिनुपर्छ। शिक्षा क्षेत्रमा विद्यार्थी, अभिभावक र शिक्षा, अभिभावक र विद्यार्थीको यो तिन तिरका कुरा मिल्यो भने मात्रै हामीले असल शिक्षा दिन सक्छौँ। यो तीन पक्षमध्ये एउटा पक्ष कमजोर भयो भने हामीले राम्रो शिक्षा दिन सक्दैनौँ। जुन विद्यार्थीले घरबाट राम्रो संस्कार लिन्छ त्यो विद्यार्थी विद्यालयबाट राम्रो शिक्षा लिन सक्छ। त्यस कारणले संस्कार हामीले घरबाट सिकाउँ, घरबाट सिकाउँ र शिक्षा विद्यालयबाट सिकाउँ भन्ने एउटा अभियान अगाडि बढाउन सक्यौँ भने पक्कै पनि हामीले विद्यालय सुधार गर्न सक्छौँ। नीति निर्माण हुँदै गर्दाखेरि विज्ञहरूले दिएका सुझावहरूलाई टिपौँ, उहाँहरूसँग भएका अथाह ज्ञान हामी लियौँ र गल्छी गाउँपालिकाभित्र रहेका शिक्षाविदहरूलाई जम्मा पारेर शिक्षा नीति निर्माण गरौँ र त्यसलाई कार्यान्वयनमा लानेतर्फ गल्छी गाउँपालिकाको सम्पूर्ण जनप्रतिनिधिहरू लाग्नुहोला। त्यो भयो भने मात्रै हाम्रो शिक्षाले एउटा निर्णायक बिन्दुमा पुग्न सक्छ भन्ने मलाई लाग्दछ। त्यस कारणले गर्दा आजको यो शैक्षिक सुधार अन्तर्गतको अन्तर्क्रिया कार्यक्रम गल्छी गाउँपालिका युवा तथा शिक्षा शाखाले आयोजना गरेर यो समाजमा रहनुभएका सम्पूर्ण शिक्षाविदहरूलाई खबर गरेर यो कार्यक्रम आयोजना गर्यो। यसले एउटा निष्कर्षका साथ गल्छीको शिक्षा सुधारमा एउटा निर्णायक बिन्दु बन्न सकोस् भन्ने शुभकामना दिँदै म आफ्नो भनाइ अन्त्य गर्ने अनुमति चाहन्छु। धन्यवाद, अभिवादन।